FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। कोशी प्रदेश सरकारद्वारा आउँदो आर्थिक वर्षका लागि 40 अर्ब 44 करोड 18 लाख रुपैयाँ बराबरको बजेट प्रस्तुत। भारतीय पक्षले नेपाली चिया निकासीमा अवरोध गरेपछि इलामका चिया उद्योग आजदेखि बन्द। अमेरिका र इरान बीच शान्ति सम्झौताको घोषणापछि कच्चा तेलको मूल्य 3 महिना यताकै न्यून बिन्दुमा। र फिफा विश्वकप अन्तर्गत भोलि बिहान अफ्रिकन जायन्ट र बेल्जियम बीच रोमाञ्चक प्रतिस्पर्धा हुँदै। बीएफएम बुलेटिन अब विस्तारमा। कोशी प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2083-84 का लागि 40 अर्ब 44 करोड 18 लाख रुपैयाँ बराबरको बजेट ल्याएको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले आज प्रदेश सभामा बजेट प्रस्तुत गर्नुभएको हो। यो बजेट चालु आर्थिक वर्षको तुलनामा 12.74% ले धेरै हो। बजेटमा चालुतर्फ 13 अर्ब 97 करोड 63 लाख रुपैयाँ अर्थात् 34.55%, पुँजीगततर्फ 20 अर्ब 75 करोड 11 लाख रुपैयाँ अर्थात् 51.32% तथा वित्तीय व्यवस्थातर्फ 15 करोड रुपैयाँ अर्थात् 0.37% विनियोजन भएको छ। प्रदेश सरकारले बजेटमा कृषि, उत्पादन, पूर्वाधार विकास, पर्यटन, शिक्षा, स्वास्थ्य, सुशासन तथा रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेको छ। बागमती प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2083-84 का लागि 66 अर्ब 93 करोड 33 लाख 33 हजार रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले आज प्रदेशसभामा बजेट प्रस्तुत गर्नुभएको हो। उहाँका अनुसार पुँजीगततर्फ 43 अर्ब 97 करोड 14 लाख 3 हजार अर्थात् 65.69% र चालुतर्फ 22 अर्ब 96 करोड 19 लाख 30 हजार अर्थात् 34.31% विनियोजन गरिएको छ।
मध्य प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2083-84 का लागि 41 अर्ब 13 करोड 86 लाख रुपैयाँ बराबरको बजेट ल्याएको छ। आज अर्थमन्त्री युवराज भट्टराईले मध्य प्रदेश सभामा बजेट प्रस्तुत गर्दै बजेटमा चालुतर्फ 14 अर्ब 66 करोड 32 लाख 29 हजार र पुँजीगततर्फ 26 अर्ब 47 करोड 53 लाख 71 हजार रुपैयाँ बराबरको खर्च प्रस्तुत गर्नुभएको छ। जुन कुल बजेटमा चालुतर्फ 35.54% र पुँजीगततर्फ 64.35% हुन आउँछ। लुम्बिनी प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2083-84 का लागि 37 अर्ब 38 करोड 45 लाख रुपैयाँको वार्षिक बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रदेशसभामा बजेट प्रस्तुत गर्नुभएको हो। प्रस्तुत बजेटमध्ये पुँजीगततर्फ 22 अर्ब 71 करोड 65 लाख 40 हजार रुपैयाँ तथा चालुतर्फ 11 अर्ब 11 करोड 27 लाख 10 हजार रुपैयाँ विनियोजन गरिएको छ। वित्तीय व्यवस्थातर्फको रकम समेत समावेश गरी कुल बजेट 37 अर्ब 38 करोड 45 लाख रुपैयाँ पुगेको हो। गण्डकी प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2083-84 का लागि 32 अर्ब 99 करोड 99 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला मन्त्री जितबहादुर शेरचनले आज प्रदेश सभामा प्रस्तुत गरेको बजेटमा विनियोजित कुल बजेटमध्ये विकास खर्चका लागि 60% भन्दा बढी रकम छुट्याइएको छ। कुल बजेटमध्ये पुँजीगततर्फ 20 अर्ब 2 करोड 61 लाख 22 हजार रुपैयाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 60.68% हो। चालुतर्फ 12 अर्ब 72 करोड 37 लाख 78 हजार रुपैयाँ छुट्याइएको छ। यो कुल विनियोजनको 38.56% हो। वित्तीय व्यवस्थापनका लागि 25 करोड रुपैयाँ विनियोजन गरिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नु भनी सार्वजनिक रूपमा दिएको निर्देशन विवादमा परेको छ। नौबिसे मलेखु सडक खण्डको अनुगमनका क्रममा हिजो मन्त्री लम्सालले बिजुलीका पोल सार्ने जिम्मा पाएको ठेकेदारको खुट्टा भाँच्न निर्देशन दिनुभएको हो। उहाँले निर्देशन दिँदा मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल, धादिङकी प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे र प्रहरी उपरीक्षक सुमित खड्कासँगै हुनुहुन्थ्यो। अहिले यो भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। इलामका चिया उद्योगहरू आजदेखि बन्द भएका छन्। भारतीय पक्षले नेपाली चिया निकासीमा अवरोध गरेपछि उद्योगीहरूले उत्पादन बन्द गरेका हुन्। अहिले भारतीय बजारमा पुगिसकेको 3 लाख किलोभन्दा धेरै र नेपालका उद्योगहरूमा 7 लाख किलो तयारी चिया थन्किएको छ। भारतीय भन्सारमा नेपाली चियाको नमुना सङ्कलन गरी परीक्षणका लागि पठाउने र त्यसको प्रतिवेदन आउन 15 देखि 20 दिनसम्म लाग्ने झन्झटिलो प्रक्रियाका कारण भारतीय चिया आयातकर्ताहरूले नेपालको चिया लगेका छैनन्। मौजदात बिक्री नभई थप उत्पादन गर्न नसकिएको सूर्योदय अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार पहाडी भेगका अर्थोडक्स चिया उद्योगहरू आजैदेखि बन्द भएका छन्। तराईका सिटिसी चिया उद्योगहरू असार 4 गतेदेखि बन्द हुनेछन्। नेपालमा उत्पादित चियाको 90% बजार भारत हो। चिया उद्योगमा यति ठूलो समस्या आइपर्दा पनि सरकारले निर्यात सहजीकरणका लागि कुनै कूटनीतिक पहल नगरेको उद्योगीहरूको गुनासो रहेको छ। उद्योग बन्द हुँदा हजारौं मजदुर र हरियो पत्ती बेच्ने किसानहरू प्रत्यक्ष मारमा परेका छन्। मोरङको केराबारीमा यात्रुवाहक बसको ठक्करबाट आज अपराह्न पैदल यात्री एकजना वृद्धको मृत्यु भएको छ। धरानबाट यात्रु लिएर केराबारीतर्फ जाँदै गरेको को 1 ख 2824 नम्बरको बसले मदन भण्डारी लोकमार्ग अन्तर्गत केराबारी गाउँपालिका 7 दाहाल चोकमा वृद्धलाई अपराह्न 4 बजीतिर ठक्कर दिएको प्रहरीले जनाएको छ। मोरङका ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर सन्तोष नेउपानेका अनुसार बसको ठक्करबाट केराबारी 7 का 80 वर्षीय लोकबहादुर राईको मृत्यु भएको हो। पैदल हिँडिरहेका बेला बसले ठक्कर दिँदा गम्भीर घाइते हुनुभएको राईलाई उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो। प्रतिष्ठान पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ।
कैलालीमा वन कार्यालयका कर्मचारीले भिडबाट टेम्पो खसालिदिएको घटनाबारे छानबिन गर्न सुदूरपश्चिम प्रदेश सरकारले समिति गठन गरेको छ। वन कर्मचारीको कार्यशैलीप्रति सामाजिक सञ्जाल र सञ्चार माध्यममा तीव्र आलोचना भएपछि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 5 सदस्यीय समिति गठन गरेको हो। वन निर्देशक हेमराज विष्टको संयोजकत्वमा गठन भएको समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउनेछ। घटनाको पृष्ठभूमि र दोषीको पहिचान गर्न सरकारले प्रशासन, प्राविधिक र कानुनी विज्ञहरूलाई समितिमा राखेको छ। कोशी प्रदेश सरकारले सार्वजनिक सवारीमा जीपीएस जडान अनिवार्य गर्ने भएको छ। प्रदेशको बजेट प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले सार्वजनिक सवारीमा जीपीएस जडानलाई अनिवार्य गर्ने बताउनु भएको हो। उहाँले सार्वजनिक यातायातलाई प्रभावकारी बनाउन प्रदेश सरकारका संरचनालाई पनि स्तरोन्नति गरिने बताउनुभयो। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिका र इरानबीच शान्ति सम्झौताको घोषणापछि कच्चा तेलको मूल्य 3 महिना यताकै न्यून बिन्दुमा आइपुगेको छ। दुवै देशले इरानी बन्दरगाहहरूमा अमेरिकी नाकाबन्दी अन्त्य गर्ने र महत्त्वपूर्ण हर्मुज जलमार्ग पुनः खोल्ने सम्झौतामा पुगेको बताएपछि तेलको मूल्य मार्च 10 यताकै न्यून बिन्दुमा आइपुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आज ब्रेन्ट कच्चा तेलको मूल्य झन्डै 5% घटेर प्रति ब्यारेल 83 अमेरिकी डलरमा कारोबार भइरहेको छ। मध्यपूर्व युद्धका कारण तेलको मूल्य प्रति ब्यारेल 126 डलरसम्म पुगेको थियो। युद्ध सुरु हुनुअघि तेलको मूल्य प्रति ब्यारेल 70 डलर हाराहारी रहेको थियो। यो सम्झौताले राहतको सङ्केत देखाए पनि तेल आपूर्ति युद्धको अवस्थामा फर्किन समय लाग्ने विश्लेषकहरूले बताएका छन्। यसैबीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफका अनुसार दुवै देशबीचको समझदारी पत्रमा आउँदो शुक्रबार स्विजरल्यान्डमा हस्ताक्षर हुने तय भएको छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। फिफा विश्वकप 2026 अन्तर्गत समूह जीको आफ्नो पहिलो खेलमा मंगलबार बिहान अफ्रिकन जायन्ट इजिप्ट र युरोपियन पावर हाउस बेल्जियम बीच प्रतिस्पर्धा हुँदैछ। अमेरिकाको वासिङटन राज्यस्थित सियाटल स्टेडियममा हुने खेल दुवै टोलीका लागि उत्तिकै महत्त्वपूर्ण मानिएको छ। बेल्जियम एकातिर अपराजित लयमा रहेको छ भने अर्कोतिर इजिप्टलाई स्टार फरवार्ड मोहम्मद सलाहको बलियो साथ रहेको छ। रुड गार्सियाको प्रशिक्षणमा बेल्जियम पछिल्ला 13 खेलदेखि अपराजित रहेको छ। विश्वकप अघि खेलेको आफ्नो अन्तिम मैत्रीपूर्ण खेलमा बेल्जियमले ट्युनिसियालाई 5-0 गोल अन्तरले पराजित गरेको थियो। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। कोशी प्रदेश सरकारद्वारा आउँदो आर्थिक वर्षका लागि 40 अर्ब 44 करोड 18 लाख रुपैयाँ बराबरको बजेट प्रस्तुत। भारतीय पक्षले नेपाली चिया निकासीमा अवरोध गरेपछि इलामका चिया उद्योग आजदेखि बन्द। अमेरिका र इरानबीच शान्ति सम्झौताको घोषणापछि कच्चा तेलको मूल्य 3 महिना यताकै न्यून बिन्दुमा। र फिफा विश्वकप अन्तर्गत भोलि बिहान अफ्रिकन जायन्ट र बेल्जियम बीच रोमाञ्चक प्रतिस्पर्धा हुँदै। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।